नमस्कार, नेपाल 2424 मा स्वागत छ। दाङको बनघस्रीमा एक 17 वर्षीय युवती झुन्डिएको अवस्थामा आफ्नै कोठामा मृत फेला परेकी छिन्। 2 महिना अघि मात्रै आफ्नै फुपूको छोरा यानि कि दाइसँग विवाह गरेकी सपना श्रेष्ठ केही दिन अघि कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सासूले उनलाई झुन्डिएको अवस्थामा कोठामा फेला पारेकी थिइन् भने उक्त समयमा कोठा खुल्लै अवस्थामा रहेको सासूले बताइन्। घरमा त्यस्तो कुनै विवाद नरहेको र बुहारीले आत्महत्या नै गरेको सपनाकी सासूले जिकिर गरिन्। केही समय अघि मात्र उनीहरूले भागेर विवाह गरेका थिए। विवाह गर्नुभन्दा अघि आफूहरूले तिमीहरू नाबालिका हो, अहिले विवाह नगर्नुभन्दा उनीहरूले राजीखुसी विवाह गरेको उनले बताइन्। बुहारी झुन्डिएको दिन सबैजना मेलामा गएको र उक्त बेला बुहारी मेलाबाट चाँडै नै घर फर्किएकी थिइन्। खाना खाने समयमा बोलाउँदाखेरि नबोलेपछि कोठामा गएर हेर्दाखेरि बुहारीलाई उनले झुन्डिएको अवस्थामा फेला पारेको बताइन्। केही समय पहिलेदेखि बुहारीलाई आफूले निराशजनक अवस्थामा देख्न थालेको पनि उनले थपिन्। यता सपनाको माइती पक्ष भने चाहिँ सपनाले आत्महत्या गर्न नसक्ने बताएका छन्। उनीहरू भन्छन् खुट्टाले भुइँ टेकेको अवस्था छ, यस्तो अवस्थामा कसरी आत्महत्या हुन सक्छ? निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने माग उनीहरूले गरेका छन्। सपनाकी आमा भन्छिन् छोरीको श्रीमान लागु पदार्थ दुर्व्यसनी रहेको र छोरीलाई उक्त परिवारले टर्चर दिने गरेको उनले बताइन् र कहिले उसलाई उक्त घरमा सपोर्ट नगरेको उनले बताइन्। हस्त यो दुखद खबर यति नै। माइक्रोलिङ्क मुभी मिडियाको समाचार सार संक्षेप हजुरमाझ प्रस्तुत गरेको थिएँ। समाचारलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।